दान गरेको दानमा आफू खुसी हुनु, अर्काले दान गरेकोमा आफूले साधुवाद दिन सक्नु, धन्य उहाँले दान गर्नु, तपाईँको दानमा म पनि सहभागी छु है, लौ साधु साधु साधु, खुसी हुनुलाई भने पत्ता अनुमोदन। कति प्रकारका? तीन प्रकारका दानमा अहिले प्रतिदान भनेको आफ्नो स्वर्गीय भएका पितृहरूलाई तिमीले उद्देश्य राखेर दान पुण्य गर्छौ भने एउटा कुरा छ, तिम्रा पिताको के कार्य गर्ने भने एउटा उपाय छ। के छ भन्दाखेरि भगवानले त जानुस् भन्ने सूत्रमा बताउनु भएको छ। अहिले आएर ती बालकलाई के भन्छ भन्दा 5 अङ्गले भरिपूर्ण भएको दान हो भने तिम्रा पितृले मरेर गएका पितृ यदि दुःख पाछन् भने साधुकार गर्न सक्ने एउटै उपाय छ। कति अङ्गले पूर्ण हुनुपर्छ? यो बहुत जान्ने कुरा जरुरी छ। 5वटा अङ्ग हुनुपर्छ भन्दा सर्वप्रथम के हुनुपर्छ भन्दा आज तिमीले मेरो बाउको लागि पितृ कार्य गरिदिनुहोस् भगवान भन्दै मेरो बिहामा आयो, त्यस्तै प्रकार आज तिमीले दान पुण्य गर्छौ भने आफ्नो आमा बाउको हो बितेकाको घरको नाम पार्ने हो भने यो निसो मनसिकार हुनुपर्छ। आफ्नो बाबु आमाको नाम पार्ने। आज मैले श्राद्ध गर्दैछु, मेरा बाउ स्वर्गीय हुनुभएको कति वर्ष भयो, या आज हो, या 7 दिन भयो, या 12 दिन, या 13 दिन भनेर नाम पार्ने एक अङ्ग हुनुपर्छ। दान त गर्यो, बाबु आमाको नाम पारिएन भने त आफ्नो दान मात्रै हो। आज पितृको लागि दान गर्नु छ भने पहिला नाम पार्नु, पहिला के गर्नु हो? नम्बर 1। नम्बर 2 मा चाहिँ धम्म लब्धिक धम्म वस्तु, न्यायपूर्वकको दान हुनुपर्छ। वस्तु पनि न्यायले कमाएको हुनुपर्छ। दान गर्दा पनि श्रद्धाले पवित्र चेतना राखेर दान गर्नुपर्छ। कति अङ्ग भयो? नम्बर 3 मा दक्षिणेय, दान लिने व्यक्ति चाहिँ शुद्ध हुनुपर्छ। दान लिने व्यक्ति चाहिँ केही नभए पनि 5वटा शील बलियो पक्का भएको व्यक्ति हुनुपर्छ। कति शील? कमसे कम पनि त्यहाँभन्दा कम्ती भएर यो 4 शील छ अरे, यो ठग्ने काम मात्रै छैन, अरू सबै छ भन्दा पनि होइन, सबै राम्रो पाल्छ, डुकु मात्रै खान्छन् अरे भने पनि पाइँदैन। हो कि होइन? कति अङ्ग भयो? कति अङ्ग भयो? कति 5 भन्नु, कति यहाँ बल्ल 3टा पुग्दैछ। नाम पार्नु, आज देशना गर्दै आयो कति दिन भयो? 11 दिनका देशना सबै घरमा पुग्दा भ्याइन्छन् जस्तो छ, अझै 11 दिन बढाउनु पर्छ जस्तो छ। हेर्नुहोस् त, आफूले दान गर्दाखेरि दान गर्ने वस्तु पनि शुद्ध हुनुपर्छ, पवित्र श्रद्धाले दान गर्नुपर्छ, मनमा खिन्न भएर। त्यही भएर भगवानले दान उद्देश्य दान श्राद्ध कार्य गर्दाखेरि नहि रुन्नो वा शोको वा न चन्या परिदेवना। दान पुण्य गर्दाखेरि प्रीति उद्देश्य श्राद्ध काम गर्दाखेरि नहि रुन्नो, रुन्नु हुँदैन। के गर्नु हुँदैन? रोएको व्यक्तिको आँसु हेर्नुहोस् त, त्यतिखेर पिर परेर रोएको आँसु चिसो हुन्छ कि तातो हुन्छ? छाम्नु नपर्दा चित्त नबुझेर रोएको टाइममा आँसुलाई छाम्नु त कस्तो हुन्छ? त्यो आश्रव आँसु हेर्दा भित्र मुटुबाट निस्केको आँसु त्यो चाहिँ फल दिन्छ, त्यसलाई आश्रव आँसु भनिन्छ। के आँसु भनिन्छ? आँसु। आँसु चित्त बुझेर आएको कि नबुझेर हो? चित्त नबुझेको अरू हो कि रिस हो? कसको के खाइदिन्छु त म, के भएको, म आफै रोएको भन्नु पाइँदैछ हो कि होइन? अब अनाश्रव आँसु नि हुन्छ नि, सबै आँसुले फल दिन्छ भन्न पाइँदैन फेरि। अनाश्रव आँसु भनेको कहिले कहिले प्याज काट्छ, त्यही भएर प्याजको टुप्पोलाई छुरीमा घसेर राखेर यस्तो बुढी औँला च्यापेर काट्नु चाहिँ काट्नु, त्यसको अङ्गै आएर आँसु आउँछ कि आउन, त्यसले फल दिँदैन, त्यसलाई अनाश्रव आँसु भन्छ। कहिले कहिले किरा आएर पस्यो भने पनि आँसु आउँछ कि आउन, कहिले कहिले आमा बाबुले चाहिँ राम्रोको लागि गाली गरेर पिट्यो भने आँसु आउँछ कि आउन, त्यसले फल दिँदैन, त्यो अनाश्रव आँसु। कहिले कहिले प्रीतिभित्र खुसी भएर आँसु आउँछ कि आउन, प्रीति राम्रो कामको प्रीति हो भने फल दिँदैन होइन। तर लोभमा भएर भएर खुसी भएरको आँसु त फल दिन्छ नि। त्यही भएर आँसु कति प्रकारका? दुई प्रकार नि। त्यही भएर चाहिँ नि आफ्नो घरबार बिग्रेर, छोराछोरी मूर्ख निस्केर, छोराछोरीलाई कराउँदा कराउँदा नलागेर, घरबार बिग्रेर, दोस्तीसँग कोहेरे भएर आएका आँसुले फल दिन्छ कि दिँदैन? दिन्छ। अहिले पनि पिता मर्ने स्वभाव, मरणधम्म, मरणधम्म कसैले अन्नति तोती, कसैले पनि अझै पनि समाधान गर्न सक्दैन। एक दिन तपाईँ हामी जन्मेको भने अरू गर्नुपर्छ कि मर्नुपर्छ? मर्नुपर्छ। जानी जानी भने तपाईँ हामी फेरि माता पिता मर्दाखेरि तपाईँ हाम्रो आँसु आउँछ कि आउन्न? हो, त्यो आँसुले फल दिन्छ। त्यही भगवान्ले पितृ उद्देश्य दान गर्दा नही रुनु हुँदैन, नही शोको, शोकपीर गर्न पनि हुँदैन, शोकपीर गर्न पनि नच परिदेवना, आमा बाबुहरूको साथी म गइदिन्थेँ नि, किन मभन्दा अगाडि जानुभयो भने ढाँचा पारी पारी नक्कली माया पारेर पनि आँसु चुहाउन हुँदैन। साँच्चै जाने नै होइन नि, हो त? आमा हजुरले कति दुःख गरेर हामीलाई यहाँ राख्नु अनि 9 महिना कत्रो हुर्काएर यत्रो बनाउनु भयो, किन जानुभएको? हजुरको साथी मै मरिदिन्थेँ भन्नु भरे भरेमा जलाएर आफ्नै आमाको कमरामा आएर लौ न आमाको कमरा सुत भन्दा डर लाग्छ भनिन्छ कि भनेन? त्यही भएर भगवान्ले नक्कली माया, के माया हो कि विचार गर्नुहोस्, विचार गर्नुहोस्, हो कि होइन? त्यही भएर भगवान्ले नरुनु, नपिर गर्नु, चिन्ता नलिनु। फेरि परिदेवना भने फलाकी फलाकी आँसु चुहाएर रुनु हुँदैन, रुनु हुँदैन। किन रुन हुन्न भन्दा न तम वेदानम अर्थाय, न मरेर गएका फेरि जिन्दो भएर आउँछ, न उनको लागि हित छ, न आफू रोएर आफूलाई हित छ। आफूलाई त आफै रोएको हुनाले अदोष चित्त पनि नभइकन मित्री नभएको हुनाले के गर्छ भन्दा पोल्छ। पोल्दाखेरि आफ्नो आँसुले आफूलाई पहिला पोल्छ कि पोल्दैन? पोल्छ भने पितृहरू साँच्चै लिने जग्गा छ भने पितृलाई रोक्छ। पुण्य कमजोर हो। भगवान्ले त पुण्य तेजिलो बनाउनुको लागि नरुनु भन्नुभएको। त्यो नरुने नाचगान गर्ने त होइन, हो त? कति भन्छन् भन्दैजी आमा बाबु गर्दा नरुने कि हामी नाचगान गर्ने होइन। आमा बाबु त एक दिन मरेर गए, हामी त्यही बाटो जाने हो। नमर्दै मैले कतिको पुण्यको काम गरेँ, मैले कतिको आफ्नो निजी ज्ञानमा अडिन सकेँ, कतिको अर्काको भरोसा अर्काको आश लिँदैछु कि मैले आफ्नै ज्ञानमा हिँड्दैछु, मैले गर्नुपर्ने लौकिकको काम कतिको गरेँ, परलोकको लागि मैले कतिको सम्हालेँ भनेर आफूलाई आफै संवेग लिनुभयो, हो कि होइन? त्यही भएर नरुनु भनेको पुण्य कमजोर हुन्छ। त्यही भएर भगवान्ले धम्म लब्धिको वस्तु, अर्काको सम्पत्ति चोरेर ढाँटेको पुण्य गरेर मैले गर्छु भनेर पितृलाई बाँड्छु भनेर हुँदैन। र अर्काले जबरजस्ती गरेर चित्त नबुझी नलिन गर्यो भने पनि हुँदैन, कमजोर भयो। भगवान्ले त्यत्तिकै नरुनु भन्नुभएको भने पुण्य कमजोर भयो भने पितृले लिन सक्दैन। पुण्य त तेजिलो चाहिन्छ। अझ रोएको मनमा खुसी हुन्छ कि दुखी हुन्छ? दुखी मन नै अरू हो कि पापी मन? पापी मनले गरेको काम राम्रो सफल हुन्छ त? पुण्य कमजोर भयो। पुण्य के भयो? कमजोर भएको हुनाले त 7 दिनको दिन, 13 दिनको दिन, 45 दिन गर्न पर्यो। पुण्यलाई के गर्नु भन्दा भुलेर आफूले तेजिलो बनाउनु। 7 दिनसम्म राम्रो शीलमा बस्नु, अष्टशीलमा बस्नु, हैन? कपाल गडो गर्नु मलाई गडो गरिदिनु के भन्छ? आमा बाबुको नामको लागि लागेको कपाल कति माया ल, यो मायासँग तानेको भन्छ टाउने गरिदिनु के भन्छ? टक्क सेतो कपडा लगाएर टक्क अष्टशीलमा बसी हुन्छ कि हुन्न? बिहान भोलि मजाले भात खानु, बेलुकी बसी नखानु, टक्क शील समाधि प्रज्ञा बनाएर देशना सुन्नु भनेपछि पुण्य तेजिलो भयो भएन? 7 दिन 8 दिनसम्म गरेको पुण्यलाई त्यस दिन मेरा पितृलाई भनेर बाँडिदिनु। पुण्य तेजिलो छैन भने पितृले लिन सक्दैन। त्यही भएर भगवान्ले धम्म लब्धिको वस्तु होस्, कमाएको सम्पत्ति शुद्ध होस्, आफूले दान गर्दा शुद्ध भावनाले गर्नुभयो, भित्र पवित्र खुसी भएर दान गर्नु। दान भनेको दुखीले हुन्छ कि खुसीले हुन्छ? हो कि होइन? त्यही भएर भगवान्ले नरुनु, शोकपीर नगर्नु, फलाकी फलाकी आँसु चुहाइ चुहाइ नरुनु भयो। त्यही भएर वृद्ध पहिला पहिला बुढापाकाले भन्थे आँसुले छेक्छ नरो भन्थे कि भनिँदैन? पुण्य मिल्दैन भन्ने कुरा। त्यही भएर त्यहाँबाट किन नरुनु भन्नुभयो भगवान्ले, किन पिर नगर्नु भन्दाखेरि न आफूलाई हित छ, न हैन। हामी रोएर फेरि मरेर व्यक्ति आउने भए सबै घरका जहान मात्रै होइन, गाउँभरका बसेर रोइदिन आउँछन्, फेरि आउँछन्। त्यसो भने रुने कि नरुने? नरुने। पिर गर्ने कि नगर्ने? नगर्ने। त्यसो भने रमाइलो गर्ने त होइन, के गर्ने? संवेग लिने। संवेग भनेको झस्किने। आज आफ्नै खुनको रगतको नातोमा पर्दैछ, मेरै रगतको नातोलाई त छोडे।